र अब यसरी अगाडि जाँदैछ भनेर उहाँहरूका अगाडि हामीले पारदर्शी बनाइदियौँ। त्यसले गर्दाखेरि सहकारीको रूपमा अगाडि बढ्न गाह्रो भएन। यता विजय विकास स्रोत केन्द्रले आफ्नो ट्रेनिङ सेन्टर बनाएर अरू ट्रेनिङमा जनशक्ति परिचालन गरेर स्रोत व्यक्तिहरूको विकास गरेर यसबाट आन्तरिक स्रोत विकास गर्न पनि गाह्रो भएन। किन गाह्रो भएन भने यसले एउटा आफ्नै किसिमको नियम बनाएको छ र बाहिरबाट कति पैसा आउँछ भन्ने नभइकन हामी आफूले चाहिँ कति योगदान गर्न सक्छौँ भन्ने आधारमा चाहिँ त्यहाँ योगदान गर्ने र प्रतिफल लिने एउटा प्रचलन बसालिएको छ, जसले गर्दाखेरि चाहिँ आन्तरिक स्रोत बढाउन हामीलाई धेरै सजिलो भयो। सुरुवातका दिनमा हामीले जे सोचिरहेका थियौँ, जति अगाडि बढ्ने भनिरहेका थियौँ, त्योभन्दा त अहिले हामीले धेरै गरेका छौँ। तर देशको आवश्यकता, जनताको अरू आवश्यकता, हामीले गरेको काम, यो सबै कुरा हेर्दाखेरि असाध्यै ठुलै कुरा हामीले गऱ्यौँ जस्तो त लाग्दैन। तर यो भिडमा जहाँ चाहिँ अहिले भनौँ न हाम्रो देशमा थुप्रै एनजिओहरू, सहकारीहरू, अरू सरकारी निकायहरू सबैले विकास भनेर चाहिँ अगाडि लागिराखेका छन्, तर उपलब्धि चाहिँ अलिकति ज्यादै कम भइराखेको जुन हामी देख्छौँ। यो सन्दर्भलाई जोडेर हेर्दा चाहिँ हामीले अलिकति फरक, अलिकति केही गरेका छौँ कि भन्ने एउटा आत्मसन्तोष गर्ने ठाउँ चाहिँ छ। अब हामीले नयाँ कार्यक्रमको रूपमा हामी यो लघुवित्त क्षेत्रमा काम गर्न खोजेका छौँ र अहिले भइरहेका लघुवित्त संस्थाहरूले अत्यन्त गरिब समुदायहरूमा सेवा दिन अझ पनि सकिरहेको छैन। आफ्नो सञ्चालन खर्च र विविध अरू कारणहरूले गर्दाखेरि जान नसकेको भन्ने उहाँहरूको तर्क पनि छ। तर ती ठाउँहरूमा जान सकिन्छ, त्यहाँको जनशक्तिलाई मोबिलाइज गरेर काम गर्न सकिन्छ भन्ने हाम्रो विगतको अनुभवलाई जोडेर हामी चाहिँ लघुवित्तको क्षेत्रमा काम गर्ने एउटा लघुवित्त संस्था स्थापना गर्न लागेका छौँ। त्यसमा चाहिँ थुप्रै व्यक्तिहरू, अरू विकाससँग सम्बन्धित ब्याङ्कहरू र हामी विजय विकास स्रोत केन्द्र पनि मिलेर त्यो कुरालाई चाहिँ अगाडि बढाउन लागेका छौँ। एउटा बृहत कार्यक्रमको रूपमा चाहिँ आगामी 5 वर्षभित्र हामी 20 जिल्लामा यो कार्यक्रमलाई लैजान खोज्दैछौँ।
सबैले आफ्नो जिम्मेवारी इमानदारीसँग पुरा गरे यो देश निश्चय पनि धरतीमा स्वर्गै बन्नेछ रे, स्वर्गै बन्नेछ रे। सबैले आफ्नो जिम्मेवारी इमानदारीसँग पुरा गरे यो देश निश्चय पनि धरतीमा स्वर्गै बन्नेछ रे, स्वर्गै बन्नेछ रे। आधारहरूले गरून् अनुभव शिखरहरूको उच्चता, शिखरहरूले पनि बुझिराखुन् आधारहरूको व्यापकता। दुवैले आफू आफू भित्र एक अर्काको भाव भरे यो देश निश्चय पनि धरतीमा स्वर्गै बन्नेछ रे, स्वर्गै बन्नेछ रे। आफूलाई नित्य निरन्तर अनुशासनमा राखेर इच्छा आकांक्षाको रथलाई सही दिशातिर हाँकेर लगनशील रही समर्पित भई उन्नति पथमा अघि सरे यो देश निश्चय पनि धरतीमा स्वर्गै बन्नेछ रे, स्वर्गै बन्नेछ रे।
कल्पना, सफल हुन्छन् परिकल्पना, सफल हुन्छन् सब योजना, सफल हुन्छन् परियोजना। वफादारी अनि इमान्दारीसँग हामी सबै यदि लागि परे यो देश निश्चय पनि धरतीमा स्वर्गै बन्नेछ रे, स्वर्गै बन्नेछ रे। सबैले आफ्नो जिम्मेवारी इमान्दारीसँग पुरा गरे यो देश निश्चय पनि धरतीमा स्वर्गै बन्नेछ रे, स्वर्गै बन्नेछ रे।
अब यसपछि हामी लाग्दैछौं विशेषज्ञसँगको कुराकानीतर्फ। विदेशमा निकै राम्रो गतिलो जीवन बिताइरहँदा रहँदै आफ्नै मुलुकमा संघर्ष गर्न फर्किने केही नेपाली युवामा पर्नुहुन्छ टीकाजित राई। प्रारम्भिक अध्ययन हङकङ अनि इलेक्ट्रोनिक इन्जिनियरिङको उच्च शिक्षा अमेरिकामा पूरा गरेर त्यही स्थापित भइसकेपछि राई नेपाल फर्कनु भएको हो। अनि नेपाल आएर पनि आफूले आर्जेको शिक्षा प्रयोग गरी शहरमै केन्द्रित रहनुको साटो ग्रामीण भेगमा सूचना तथा संचारको माध्यमबाट उद्यमशीलताको विकास गर्नमा लाग्नुभएका राईको हिम्मतको हामी कदर गर्छौं। कम्प्युटर नै नदेखेका मानिसहरू बीचमा सूचना प्रविधिको प्रचार गर्दै कम्प्युटर साक्षर किसान बनाउन लागिरहेको म्याग्नस कन्सल्टिङ ग्रुप प्राइभेट लिमिटेडका प्रमुख कार्यकारी अधिकृत तथा सहसंस्थापक टीकाजित राईसँग आज हामीले कुराकानी गरेका छौं। सोलुखुम्बुको मुक्ली गाउँमा जन्मेर अमेरिकाको उच्च शिक्षासम्मको यात्रा तय गर्नुभएका राईलाई हामीले म्याग्नसले काम गर्ने प्रविधि र प्रणालीका बारेमा कुराकानी गरेका छौं र यसै क्रममा म्याग्नसले प्रयोग गर्ने पीसीपी मोडलका बारेमा हामीले जिज्ञासा राख्यौं।
यो पीसीपी भन्ने हजुरको अहिले तपाईँ गुगल सर्च गर्नुभयो भने अथवा जति पनि मोडलहरू प्रयोग गर्छ यो लिस्ट डेभलपमेन्ट कन्ट्रिजहरूतिर स्पेसली पीसीपी भन्ने खास भेट्नुहुन्न। किन भन्दा पीपीपीको मोडलमा प्राइभेट र पब्लिकको पार्टनरसिप हुन्छ होइन। पब्लिक इन जेनरल भनेको गभर्मेन्ट हुनसक्ला, for example it could be NGO पनि हुनसक्ला होइन। म त्यो अमेरिका 12 वर्ष बसेर फर्केपछि चाहिँ जुन चाहिँ एउटा सोच लिएर आएको थिएँ म गाउँमा गर्छु भनेर, त्यो कसरी इम्प्लिमेन्ट गर्ने भनेर हेर्दाखेरि चाहिँ विभिन्न मोडलहरू पनि यसो अध्ययन गरेँ, असेस गरेँ। त्यसमा चाहिँ मलाई कहाँनिर त्रुटि एकदम व्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ पीपीपीमा गयो भने पब्लिक र प्राइभेट होइन, त्यसमा चाहिँ इन्टरभेन्सनहरू डिजाइन गर्दाखेरि चाहिँ त्यति प्रभावकारी नहोला कि एउटा पीपीपी जस्तो काठमाडौँ होला अथवा अर्बन सिटिजतिर होला, तर गाउँमा चाहिँ हुने कि नहुने हो त भन्ने ठुलो प्रश्न भयो। अर्को चाहिँ के भनेदेखि चाहिँ डाइरेक्टली कम्युनिटीमा नगएर प्राइभेटली इन्टरभिन गरेन भने गाउँमा पनि अथवा कम्युनिटी विकास गर्दाखेरि पनि जुन प्राइभेट सेक्टरको तपाईँको यो इन्टरप्रिनरसिपको आइडियाहरू छ त्यति गाउँमा भेटिन्न, इन्टरप्राइजिङ हुन खोजिरहेको हुन्छन् कम्युनिटीहरू, तर त्यसलाई एकदम दिगो ढङ्गले त्यसलाई सपोर्ट कसले गर्ने त भन्ने चाहिँ सरकारको परियोजना होला। जस्तै अब अन्तरिम प्लानहरू आउँछ, योजनाहरू आउँछ, त्यसपछि उनीहरू त अगाडि बढ्छन् नि, त्यसलाई कन्टिन्युटी दिने चाहिँ हामीले भेटेनौँ क्या। मेरो कम्पनी जब दर्ता गरेँ अनि त्यसपछि कसरी अगाडि बढ्ने भन्दा अध्ययन गर्दाखेरि चाहिँ यस्तो मोडल एउटा टेस्ट गरौँ, मोडल बनाएर हामीले टेस्ट पाइलट गऱ्यौँ पहिला हामीले होइन। त्यसले गर्दाखेरि चाहिँ प्राइभेट नै डाइरेक्टली समुदायमा गएर गाउँ गाउँमा कहाँ कहाँ हामी गएर कार्यक्रम गर्ने हो, उनीहरूसँग पार्टनरसिप गरौँ अनि कन्टिन्युटी दिउँ। कहिलेसम्म कन्टिन्युटी दिने त्यो पनि प्रश्न भयो नि तपाईँ, जिन्दगीभरि हो त होइन। हाम्रो एक्जिट स्ट्राटेजी कस्तो छ भन्दाखेरि चाहिँ जो समुदायलाई हामी गएर समन्वय गरेर उनीहरूलाई उद्यमी बनाउँछौँ, त्यसपछि मार्केट लिङ्केज गर्दै गर्दैपछि हामी निस्किन पाऊँ भन्ने चाहिँ हाम्रो स्ट्राटेजी हो होइन।
यसमा त्यसो भए व्यक्ति व्यक्ति हुने भयो, कुनै समूह संस्था भन्दा पनि।
हजुर, त्यसमा पनि हामीले हेऱ्यौँ, त्यसमा हेर्दाखेरि तपाईँको व्यक्ति व्यक्ति गरेर फेरि साध्य नहोला कि भन्ने भएको हुनाले चाहिँ सामुदायिक संस्था कुनै छन् कि त गाउँघरमा भनेको त्यसको अपनत्व चाहिँ तपाईँको समुदायमै भएका संस्थाहरू पनि त होलान् भनेर हेर्दाखेरि जस्तै आमा समूहहरू पनि भेट्यौँ, विभिन्न डेरी सहकारीहरू पनि भेट्यौँ। यस्ता पनि रहेछन् गाउँघरमा विकासमुखी सहकार रहेछन्, जस्तै सानो किसान, त्यसै गरी महिला विकासको पनि त सहकार रहेछन्, जुन चाहिँ उनीहरू चाहिँ उनीहरूको जति पनि वार्षिक आम्दानी हुन्छ, नाफा हुन्छ, त्यसमा चाहिँ उनीहरूको कोष खडा गरेको हुन्छ। त्यो कोषले चाहिँ जस्तै बाटो खन्ने, कुल नाफाको 20% चाहिँ स्कुललाई दिने भन्ने उनीहरूको कोष खडा गरेको हुन्छ। उनीहरू चाहिँ नाफा भन्दा पनि सेवामूलक भएको हुनाले चाहिँ त्यस्तोलाई चाहिँ गएर हामीले पिसिपीमा नमुना गऱ्यौँ। प्रत्येक घरमा जानुभन्दा त्यस समुदायले नै ओन गरेको अथवा उनीहरू नै सदस्य भएको कुनै संस्था भेट्यो भन्दा हामीलाई सजिलो भयो नि त काम गर्नु भनेर हामी चाहिँ मुख्य साना किसान सहकारी संस्थाहरूसँग काम गर्छौँ। साना किसान सहकारी संस्था भन्ने बित्तिकै हजुरको फेरि जति पनि कृषकहरू गाउँमा छन् उनीहरू नै सदस्यहरू छन्, अनि गाउँघरमा गरिबको छ भन्दा कृषकहरू नै त हो नि त फेरि। त्यसरी हामीले फेला पार्यौँ तपाईँको सानो किसानलाई।
अब यो म्याग्नसको कुरा गर्दाखेरि बीसीआई भनेर पनि यहाँहरूको यो एउटा धेरै नै प्रयोग हुने शब्द रहेछ यो, हैन?
एकदम हजुर
शब्द भन्दा नि एब्रिभिएसन हैन, बिहेभियर चेन्ज इन्टरभेन्सन, यो के हो नि?
हजुर हजुर।
एकदम खुसी लाग्यो तपाईँ सोध्नुभयो। बिसिआई स्वास्थ्यतिर हेल्थ सेक्टरमा एकदम बढी प्रयोग भएको देखिन्छ होइन। त्यसमा जति पनि एनजिओहरू काम गर्छ र बिसिआई एकदम बढी युज गर्छ। त्यस्तै गरी सूचना तथा सञ्चार प्रविधि नै हामी गर्न सक्छौँ कि भनेर नमुना प्याकेज गरायौँ। त्यो भनेको के भन्दाखेरि चाहिँ जस्तै म एउटा सिनारी क्रिएट गर्छु है त। पहिलोपल्ट हामी जब त्यो सानो किसान सहकारीमा गयौँ, सूचना प्रविधि एउटा टुल हो, सूचना तथा सञ्चार प्रविधि अझै भन्ने हो भने त्यो टुललाई प्रयोग गरेर चाहिँ सेवा लैजाउँ भन्ने भयो हाम्रो होइन। तर त्यो टुल प्रयोग गर्नलाई त उनीहरूलाई बानी बसाल्नु पऱ्यो नि त होइन र। त्यसमा अब इन्टरनेट लगेर दिएर चाहिँ अब कृषकले भोलि केही जादु गर्नेवाला त छैन,
केही नयाँ कुरा आइसकेपछि त्यो प्रति अभ्यस्त पनि बनाउनु पर्यो।
बनाउनु पर्यो। त्यसको कोर के हो त, भ्यालु बुझाउनु पर्यो नि हामीले होइन। अनि हामीले जब त्यो इन्टरभेन गर्न सुरु गर्न थाल्यौँ, हामीले अब काम गरेको सानो सानो सहकारीहरू भए, सूचना तथा सञ्चार प्रविधिको युगमा चाहिँ पहिला कम्प्युटर जान्नु पर्यो उनीहरूले, न्यूनतम तपाईँको एउटा रिक्वायरमेन्ट भनौँ न। तर कम्प्युटर लगेर दियो भने उनीहरूले के गर्ने त कम्प्युटरमा? तास खेलेर बस्ने हो कि अथवा इन्टरनेट जडान गरिदियो भने चाहिँ फेसबुक खेलेर बस्ने हो कि त होइन, कहीँ कहीँ कुरा मिलेन। त्यसले गर्दा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ सानो किसान सहकारी भनेको उनीहरू पनि सामाजिक संस्था हुन्, तर उनीहरू वित्तीय सेवा पनि दिन्छन्। उनीहरूको लागि हामीले चाहिँ सरल वित्त भन्ने एउटा सफ्टवेयर नेपालीमा बनाइदियौँ। उनीहरूलाई खेल्ने एउटा केही कारण त चाहियो नि कम्प्युटर भनेर त्यो सफ्टवेयर बनाइदिएर जब कृषकहरूलाई गएर हामी तालिम दियौँ। सामान्यतया तपाईँको कृषक प्रबन्धकहरूले चाहिँ भौतिक रूपमा कम्प्युटर नछुवाहरू पनि छन्, तर नेपालीमा बनाइया हुनाले र सहकारीको जुन म्यानुअल सिस्टम छ, हातेमालो गर्ने प्रक्रियालाई नै आधार मानेर बनाएको हुनाले चाहिँ नेपाली पढ्न जान्नेलाई करिब करिब त्यो चलाउन सक्छ। खाताबन्दी गर्दा उदाहरणको लागि 6-6 महिनामा गर्छन् सानो किसान सहकारीहरूले, अनि उहाँहरूले चाहिँ 10 दिन 15 दिन लगाएर खाताबन्दी गर्छन्, 3 जना जस्तो मानव शक्ति भिडेर होइन, शनिबार आइतबार पनि उनीहरू काम गर्छन्। सफ्टवेयर तपाईँको म्याक्सिमम् भनेको 10 मिनटमा गर्छ, भनेपछि कति भिन्नता छ त्यहाँनिर होइन। त्यो भिन्नता आर्थिकमा बदलौँ न, त्यो भनेको उहाँको समय बचत हो, एफर्ट बचत हो, लगानी बचत हो नि। त्यो बिहेभियर चेन्ज इन्टरभेन्सन हो यो चाहिँ। उनीहरूको बिहेभियर चेन्ज गरौँ, टेक्नोलोजी उनीहरूलाई चाहिँ विश्वस्त बनाऊँ, उनीहरूलाई चाहिँ अब नङ्ग्रो छाला भने जस्तै एकदम प्रविधिसँग चाहिँ नजिक बनाऊँ भन्ने त्यो बिहेभियर चेन्ज गर्नको लागि चाहिँ हामीले सफ्टवेयर युज गरेको हो तपाईँको होइन। त्यसपछि चाहिँ हामी दोस्रो चरणमा चाहिँ इन्टरनेट जडान गर्छौँ, किनभने उनीहरूलाई पहिला कम्प्युटर चलाउनु जानियोस्, उहाँलाई अभ्यास पनि त भयो, जति अभ्यास भयो त्यति झन् उनीहरूको प्रोफिसियन्सी बढ्दै जाने भयो होइन। त्यो चेन्ज गर्ने स्ट्राटेजीलाई चाहिँ बिहेभियर चेन्ज इन्टरभेन्सन चाहिँ मान्छौँ र त्यसलाई चाहिँ सूचना सञ्चार प्रविधि त्यसरी ढालेर प्रयोग गर्दा एकदम सफल भएको छौँ हामी।
अब यसरी धेरै किसिमका प्रयोगहरू गर्दा गर्दै पनि हैन तपाईहरुले यो ग्रामीण क्षेत्रका लघु वित्तीय संस्थाहरूसँगको सहकार्य संख्यात्मक रूपमा हेर्ने हो भने पनि 100 भन्दा बढी संस्थाहरूसँग सहकार्य गर्न भ्याइसक्नुभयो 7 वर्षको अवधिमा हैन।
हजुर एकदम हजुर, यस धेरै काम भएको छ हजुरको।
अब अगाडि के त? जस्तै
हामी 100 लाग्दाखेरि एकदम खुसी मान्यौँ, किनभने जुन चाहिँ रणनीतिका कुरा जुन गऱ्यौँ, विषयका कुरा गऱ्यौँ होइन, त्यसपछि पिसिपीको एउटा जुन मोडल हामीले कुरा गऱ्यौँ त्यसलाई प्याकेज गरेर हामी त्यसरी अगाडि बढेको हो। त्यसको नतिजा तपाईँको 100 पुग्दाखेरि एकदम प्रमाणित भयो कि यो चाहिँ उपयुक्त छ, यो मोडल जसले पनि प्रयोग गर्न सक्छ, रेप्लिकेबल होस् भन्ने पनि हाम्रो सोच हो होइन। तपाईँको 170 पुग्यो, अब अर्को खाताबन्दी भनेको अर्को 6 महिना फेरि 200 पनि पुग्छौँ हामी होइन। तर यी सबै जति पनि कार्यक्रम गरेका छौँ त्यो चाहिँ पहिलो चरणको कार्यक्रम भन्छौँ, फेज 1 भन्छौँ। भने उनीहरूको बिहेभियर चेन्ज भयो, उनीहरूले सूचना प्रविधि प्रयोग गर्न धेरै जाने, कसरी तपाईँको सूचना गाउँमा दिउँ भन्ने छ हामीलाई। हामीसँग एउटा वेबसाइट छ telecentres.org.np भन्ने, त्यसले चाहिँ कृषकहरूलाई टार्गेट गरेर बनाइएको वेबसाइट हो, जसमा चाहिँ नेपालीमा यो विद्युतीय सूचनाहरू, ई सूचना अथवा ई कन्टेन्ट पनि भन्छौँ, जस्तै त्यसमा कृषिको बारे छ, त्यसमा लाइभ स्टक पशुपालनको बारे छ होइन। तर हाम्रो साना किसान जुन सहकारीको कुरा गऱ्यौँ नि, त्यो पनि तपाईँको टेलिसेन्टर जस्तै सेवा दिन बनाउने चाहिँ हाम्रो अल्टिमेट अन्तिमको लक्ष्य चाहिँ त्यो हो।
ए यो चाहिँ वेबसाइटमा
एकदम उनीहरू एक किसिमले आफै दह्रो किन छन् भने उनीहरू वित्तीय संस्था पनि हुन्, उनीहरूले एक एक पैसाको तपाईँको ब्याजको हिसाब गर्न जानेका छन् उनीहरूले होइन। र एउटा सहकारीमा हजुरको करिब करिब औसतमा भन्यो भने 700 घरधुरी सदस्यता छ भनेपछि उसको मेम्बर त ठुलो भयो नि। त्यसको दाँजोमा टेलिसेन्टरमा सिधै जाँदाखेरि चाहिँ उसले सबै प्रवर्धन गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो, ल्याउनु पर्यो। फेरि प्राविधिक कुराहरू तपाईँको बिग्रियो भने 3 दिने तालिम, एक हप्ता तालिमले तपाईँको त्यो टेलिसेन्टरको प्रबन्धकहरूले सिधै सोझै सजिलै त्यसलाई फिक्स गर्ने चाहिँ समस्या नै हुन्छ होइन। अनि हाम्रो चाहिँ के छ भनेदेखि चाहिँ 9वटा इलाका कार्यालय छ हाम्रो होइन। अनि त्यो प्रत्येक इलाका कार्यालयको हाम्रो स्टाफले, जसलाई चाहिँ हामी म्याग्नो सोसल इन्टरप्रेनर भन्छौँ होइन, अनि उसले चाहिँ त्यो क्लस्टर हेर्छ क्या गएर, बिस्तारै हातेमालो गरेर हामीले लगेको मोडल हो यो होइन। तर तपाईँको 100 पुगेपछि हामी एकदम प्रमाणित भएको छौँ कि हाम्रो मोडल एकदम काम गर्यो भनेर।
तपाईले जुन सम्भावना देखेर फर्कनु भयो नि, त्यो सम्भावना साँच्चै भेटाउन गाह्रो भयो?
हजुर गाह्रो भयो अवश्यै, तर तपाईँको जुन डेडिकेसन छ भने हुँदो रहेछ भन्ने हो। तर तपाईँको सुरु सुरुमा जब हामी त्यो सानो किसान सहकारी भेटाएपछि हामी परिचय गर्न, प्रवर्धन गर्न गयौँ, त्यसले मलाई एउटा के मौका दियो भने चाहिँ पहिला महेन्द्रमाला मात्रै पढायो नेपालीको लागि, अथवा एउटा इतिहास किताब पढ्यो हामी अमृत साइन्स कलेज पढ्दाखेरि होइन। तर पक्का नेपालको त्यो कुना कुनाको खास के हो त सन्दर्भ भन्ने अथवा के रहेछ त भन्ने चाहिँ जुन त्यो हेर्ने मौका पनि पाएँ, बुझ्ने मौका पनि पाएँ। त्यसले मलाई के एउटा फाइदा देखायो भनेदेखि चाहिँ अब कसैसँग नेपालको बारे कुरा गर्नु पर्यो भने राजनीतिको मात्रै होइन, एकदम गाउँघरका कुराहरू, समस्याहरू के हो, गरिबी के हो भन्ने कुरा त्यो पनि म हेर्न पाएँ। त्यसले गर्दाखेरि चाहिँ दुःख लेग वर्क्स भन्छ जुन चाहिँ अब धेरै खटिन पर्यो, तर त्यो जुन चाहिँ पक्ष थियो मैले हेर्न पाउने, अन्तर्क्रिया गर्न पाउने, अनुभव गर्न पाउने, त्यो त किन्नै सकिन्न।
नेपाललाई सही अर्थमा देखियो।
एकदम।
हामी कहाँ एउटा यो चक्र जस्तै बनिसक्यो होइन, गाउँका मानिस सहरमा आउने, सहरका मानिस विदेशमा जाने, अनि फेरि विदेश गएर कोही फर्क्याउने त्यो फेरि गाउँ जाने, तपाईँ जस्तै, फेरि गाउँका मानिस सहर, सहरका विदेश, यो एउटा चक्र जस्तै बनिसकेको छ होइन।
हजुर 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 हजुर, सही कुरा।
हामीले गाउँमा पनि के सम्भावनाहरू खोज्न सक्छौं, अवसरहरू खोज्न सक्छौं, त्यसको सम्भावना छ।
पहिला तपाईँ जुन चक्रको कुरा गर्नुभयो, मैले सोचेको कुरा हो यो होइन। अब विदेशहरू चाहिँ किन आएर यो सोसियल टुरिज्ममा किन एकदम उत्सुक हुन्छन् होइन। अहिले नै मेरो साथीहरू आज विदेशबाट अनि गाउँठाउँमा एकदम उत्सुक हुन्छन्। नेपाल चाहिँ तपाईँको फड्को नमारे हुनाले आर्थिक विभिन्न मुद्दामा तपाईँको हामी चाहिँ टाइम चाहिँ मुभ नभए जस्तो लाग्छ नेपालमा चाहिँ। अब विकसित देशहरू चाहिँ तपाईँको फड्को मारेर विकास भएर उनीहरू चाहिँ एक सर्कल लाग्न आइसक्यो, हामी चाहिँ त्यही भएको छौँ होइन। त्यसले गर्दा एक किसिमले हाम्रो फाइदा पनि हो कि जस्तो लाग्छ नेपालमा। विकास भएन, अब अविकसित ठाउँ नै पनि एउटा टुरिज्मको एउटा सेन्टर बन्यो भने जस्तो होइन। तर गाउँघरको कुरा गर्दा हजुरको गाउँघरमा के कमी छ भने तपाईँको त्यही अहिले बिहेभियर चेन्जका कुराहरू पनि गर्ने, जुन चाहिँ मान्छेहरू डेस्परेट छन्, केही गरौँ भन्ने छ उनीहरूलाई। एउटा योजनाले एउटा तालिम दियो भने कफीकै कुरा गरौँ उदाहरणको लागि, कफीको बेर्ना पाए उनीहरूले रोप्छन्, यसबाट हामी केही गर्छौँ कि भन्ने छ। तर जति पनि श्रृङ्खलाबद्ध हिसाबले हेर्ने हो भने कफी रोप्यो, अब त्यसलाई कसरी गोडमेल गर्ने त, त्यसलाई कसरी स्याहार सुसार गर्ने भन्ने सूचनाको एक कमी, र उनीहरूलाई बारम्बार तपाईँको दिगो ढङ्गले कसले गएर तालिम दिने भन्नेहरू, त्यस्ता एक्टरहरू चाहिँ दिगो ढङ्गले उनीहरूसँग आबद्ध छैनन्। तर गाउँठाउँको मान्छेहरू बाठा छन्, उनीहरूले आर्थिक स्थिति बुझेका छन्, उनीहरूलाई चाहिँ एउटा क्याटलिस्ट भएर हामी गरिदिन सक्यौँ भने चाहिँ गाउँघरले पनि यो जति मार्केट चेन माथिसम्मको चाहिँ त्यसमा उनीहरू एक्टर बन्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
भर्खर हामीले म्याग्नस कन्सल्टिङ ग्रुप प्राइभेट लिमिटेडका प्रमुख कार्यकारी अधिकृत तथा सहसंस्थापक टीकाजित राईसँग कुराकानी गर्यौं। अब यसपछि केही जानकारी। यो वर्ष सीएनएन हिरोका लागि मनोनित पुष्पा बस्नेतको संस्था प्रारम्भिक बाल विकास केन्द्रका बाल बालिकाले खिचेका तस्विरहरूको प्रदर्शन काठमाडौँको बबरमहल रिभिजिटेडमा सम्पन्न भएको छ। बेलायती फोटोग्राफर पाउल बनहामको निगरानीमा फोटोहरू बाल बालिकाहरू आफैले तयार पारेका हुन्। यसैगरी बबरमहल रिभिजिटेडमै उद्यमीहरूको घरेलु उत्पादनलाई प्रवर्धन र बिक्रीका लागि सञ्चालन गरिएको बिहिबारे रात्रि बजार यो सातादेखि शुरू भएको छ। यसै क्रममा गएको बिहिबार यो बजार बसेको हो। अर्को पटक बस्ने बजारमा यहाँका उत्पादनहरू पनि प्रदर्शनमा राख्न चाहनुहुन्छ भने फोन नम्बर 9813252090 9813252090 मा सम्पर्क गर्न सक्नुहुन्छ। अन्टरप्रेनर्स फर नेपाल E4N को संयोजनमा उद्यमीहरूसँगको भेट कार्यक्रम अन्तर्गत खेतान ग्रुप अफ इन्डस्ट्रीजका कार्यकारी निर्देशक राजेन्द्र खेतानसँगको अन्तर्क्रिया कार्यक्रम गएको बिहिबार सम्पन्न भयो। हरेक अंग्रेजी महिनाको अन्तिम बिहिबार जस्तै यही साता अन्तर्क्रिया कार्यक्रम भएको हो। तपाई पनि कुनै व्यवसाय सञ्चालन बारे सोच्दै हुनुहुन्छ र कुनै अप्ठ्यारोको समाधान खोज्दै हुनुहुन्छ भने हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। तपाईको जिज्ञासाको हामी विज्ञबाट समाधान दिलाउने प्रयास गर्नेछौं। हामीलाई पत्राचारका लागि हाम्रो ठेगाना हो cfn.sagarmatha@gmail.com। यी सामग्रीहरूसँगै आजलाई हामी कार्यक्रमको अन्त्यमा आएका छौं। कार्यक्रम उत्पादनमा सहयोगी संस्था चेन्ज फ्युजन नेपाल र समृद्धि the prosperity फाउन्डेशनलाई धेरै धन्यवाद। भोलि दिउँसो 4 बजे कार्यक्रम सेवामा रोटरीको अर्को अंक लिएर फेरि आउनेछौं। रेडियो सगरमाथा सुन्दै गर्नुहोला। नमस्कार।